तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ॐ दुर्गा देव्यै नमः। ॐ शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल जेठ 5 गते शनिबार, तदनुसार ईस्वी सन् 2024 मे 18 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष दशमी पूर्वाह्न 11:41 सम्म, त्यसपछि एकादशी तिथि रहनेछ। उत्तर फाल्गुनी नक्षत्र राति 12:48 सम्म रहनेछ। आज हर्षण योग पूर्वाह्न 11:20 सम्म रहनेछ। गरकरण पूर्वाह्न 11:41 सम्म, त्यसपछि वाणिज्यकरण राति 12:42 सम्म रहनेछ। आजको ग्रह गोचर, आज सिंह कन्या राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पूर्व, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:15 हुनेछ भने सूर्यास्त साँझ 6:47 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 8:37 देखि पूर्वाह्न 10:19 सम्म रहनेछ। पूर्व दिशामा हुनेछ। यमघण्टा दिउँसो 1:43 देखि दिउँसो 3:25 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरले थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 6:56 देखि बिहान 8:37 सम्म रहनेछ। चरबार बेला दिउँसो 12:01 देखि दिउँसो 1:43 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 3:25 देखि अपराह्न 5:06 सम्म रहनेछ। लाभबार बेला साँझ 6:48 देखि राति 8:06 सम्म रहनेछ। यात्राका लागि आज दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि,
मेष राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज तपाईँको राशिबाट छैटौँ भावमा गोचर गरेको दिन रहेको छ। आज आफ्नो कार्य व्यावसायिक क्षेत्रमा तपाईँको आफ्नो बलबुताले गर्दाखेरि व्यावसायिक कार्यक्षेत्रमा प्रतिफल राम्रै रूपमा प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँकै लगनशीलतामा काम कार्यहरू अगाडि बढ्न सक्ने दिन हो। पुरानो लामो समयदेखिको कुनै ऋण लेनदेनका कुराहरूलाई, आर्थिक कारोबारका कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। कहीँ कतै फसेको धनवस्तुहरू पनि तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज विशेष काम कार्यको क्षेत्रमा जोस जाँगरका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ।
कृषि, पशुधन आदिको क्षेत्रबाट पनि तपाईले राम्रै रूपमा आय आर्जन गर्दै बढ्न सक्ने समय हो। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने आजको दिन भाग्यले साथ दिने भन्दा तपाईको योजनाबद्ध कार्यले तपाईलाई साथ दिन सक्ने समय पनि रहेको छ। केही शुभ खबरहरू तपाईले प्राप्त गर्न सक्ने समय देखिएको छ भने कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम, आफ्नो सम्बन्ध, आफ्नो पारिवारिक जीवनका लागि थोरै समय छुट्याउँदै अगाडि बढ्नु आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा सुधार ल्याउन सक्ने दिन हो भने स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य विचार पुर्याउनुहोला। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट पाँचौं भावमा गोचर गर्ने दिन हो। त्यसैले केही नयाँ लगानी गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय देखिएको छ भने आफ्नो सन्तानसँग आज नजिक भएर केही आवश्यकताहरू परिपूर्ति गर्दै भावनात्मक रूपमा खुसी हुँदै बढ्न सक्ने दिन देखिएको छ। आज तपाईँको प्रेम सम्बन्ध कतै मनमुटाव सानातिना कुराहरू थिए भने पनि ती कुराहरूलाई नजिक भएर सुल्झाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज विशेष नयाँ परियोजनाहरू पनि बन्दिन सक्नेछन्। आफ्नो आफन्त घर परिवारका लागि पनि समय दिएर बढ्न सक्ने, खुसी बटुल्दै बढ्न सक्ने दिन रहेको छ। अर्को पक्ष कार्यसिद्धिको योग रहेको। आज कुनै पनि घरायसी काम कार्य गर्नुहुन्छ वा अफिसियल काम कार्य गर्नुहुन्छ भने तपाईले थालेका आँटेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। केही शुभ खबरहरू तपाईले प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आजको दिन विशेष प्रेमिल जोडीका लागि समय दिएर बढ्न सक्ने दिन पनि हो। कुनै विशेष काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने महत्त्वपूर्ण विषयको बारेमा मार्गदर्शन प्राप्त गर्न सक्ने समय छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज तपाईँको राशिबाट चौथो भावमा गोचर गरेको दिन हो। यसले कोक्षी रोग भन्ने फल प्रदान गरेको हुँदाखेरि आज पारिवारिक स्वास्थ्य र आफ्नो व्यक्तिगत स्वास्थ्यका कुराहरूमा चाहिँ थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज सानातिना बाधा अर्चन आइपरे तापनि तपाईँले बाधा अर्चनको पछि नलाग्नुहोला। आज आफ्नो खुसीका लागि तपाईँले थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। यसको तात्पर्य आज तपाईँले मेहनत गरेको क्षेत्रमा केही परिणाम चाहिँ प्राप्त गर्न सक्ने समय रहेको छ। दिन पूर्ण रूपमा खराब छ भनेको चाहिँ छैन, तर आफन्त परिवारजनका लागि आफ्नो व्यक्तिगत जीवनका लागि तपाईँले बढी समय खर्चिँदा नै तपाईँलाई आत्मसन्तुष्टि मिल्न सक्ने दिन रहेको छ। तपाईँको काम कार्यको क्षेत्र आज राम्रै रहे तापनि आय आम्दानीका पक्ष भने मध्यम रहन सक्ने दिन रहेको छ। काम कार्यको वातावरणमा, घरायसी वातावरणमा आज आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठुलाले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयुक्त बन्दिनेछन् भने आजको दिन विशेष गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा भने केही खटिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। अध्ययनमा एकाग्रतामा कमी आउन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट तेस्रो भावमा गोचर गरेको दिन हो। आफन्त परिवारजनका लागि आज केही कामवश तपाईँले केही यात्रा गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आफ्नो काम कार्यको क्षेत्रमा भने आज केही खटिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। यद्यपि तपाईँले परिणाम भने राम्रै रूपमा प्राप्त गर्न सक्ने दिन हो। आफूभित्र जोस जाँगर वृद्धि भएको महसुस गर्न सकिने समय रहेको छ। तपाईँले लामो समयदेखि देखभेट नगरेका मित्रजन, आफन्त, इष्टमित्र र तपाईँका साथीभाइहरूसँग केही भेटघाट वा केही वार्तालाप गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय देखिएको छ। आज धन आर्जनका नयाँ स्रोतहरूलाई फेला पार्दै बढ्न सक्ने दिन रहेको छ भने आज कुनै शुभ निर्णयहरू गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुपर्ने समय देखिएको छ। सामान्य रिस आवेगहरूलाई भने कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। थोरै समयमा पनि महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि जोस जाँगर पनि रहन सक्ने दिन रहेको छ। तपाईँका स्वास्थ्य समस्याहरू न्यूनीकरण हुनेछन्। प्रेम जीवनमा पनि आज खुसीको अनुभूति गर्न सक्ने दिन रहेको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। इष्टदेव गणेश भगवान ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले आज आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धको पक्षलाई तपाईँले राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। बोलीमा आज लचिलोपनले गर्दाखेरि, मिठासपनले गर्दाखेरि अरूको मन र आफन्त प्रियजनको मन सजिलै जित्न सक्ने समय रहेको छ। अर्को पक्ष भनेको चाहिँ आज केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। आवश्यक भौतिक वस्तुहरू जुटाउन सक्ने दिन पनि रहेको छ। कतै किनमेल जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गर्न सक्ने दिन हो। आज आध्यात्मिक, धार्मिक, परोपकारमूलक काम कार्य जस्ता कुराहरूमा चाहिँ अभिरुचि बढ्न सक्ने दिन पनि देखिएको छ। कृषि, पशुधन आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कार्यहरूबाट पनि तपाईँले राम्रै रूपमा लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। शुभचिन्तकहरूबाट आज साथ सहयोग, सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय छ। आफ्नो व्यापार व्यवसायलाई अधिक प्रचार प्रसार गर्नका लागि पनि दिन राम्रो हो। आज व्यावसायिक सारो सट्टापट्टाको कारोबारका कुराहरूलाई पनि तपाईँले मिलाउँदै बढ्न सक्नुहुनेछ। आज धनको सदुपयोग हुन सक्ने दिन पनि रहनेछ भने आजको दिन पारिवारिक र आफन्तजनसँग रमाइलोमा समय बिताउन सकिनेछ। पढाइको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्ने दिन रहेको छ। त्यसैले आज मनोरञ्जनात्मक क्षेत्रमा तपाईँले समय खर्चिएर बढ्न सक्ने दिन रहेको छ। परिवारजनका लागि समय खर्चिएर बढ्न सक्ने दिन पनि हो। केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ भने आज मनोरञ्जनात्मक पूर्ण यात्राको योग पनि जुरेको अवस्था देखिएको छ। तर मन भने थोरै चञ्चल भने रहन सक्ने दिन हो भने आज नयाँ सोचका साथ तपाईँले कार्यक्षेत्रलाई अगाडि बढाउन सक्नुहुनेछ। आज अवसरले केही जीवनशैलीमा परिवर्तन पनि ल्याउन सक्ने दिन हो। तपाईँलाई सबैबाट साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने, कार्यक्षेत्रमा इच्छा शक्ति बढ्न सक्ने दिन पनि रहेको छ भने आज कृषिजन्य कुराहरूमा केही मेहनत खर्चिनुपर्ने अवस्था देखिएको छ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा मेहनत खर्चिनुपर्ने अवस्था रहेको छ भने आज बन्द व्यापार व्यवसायको क्षेत्रबाट राम्रै लाभ प्राप्त गर्दै बढ्न सकिने दिन पनि हो। प्रेमिल जोडीका लागि प्रेम र आनन्दमा खुसी समय बिताउन सक्नुहुनेछ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा समय बिताउन सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनको पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय छ भने आज स्वस्थ खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व। इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दा 12औं भावमा चन्द्रमाले गोचर गरेको दिन रहेको छ भने आज तपाईँको अध्ययन थोरै खस्किन सक्ने समय रहेको छ। भोग विलास र मनोरञ्जन जस्ता कुराहरूमा तपाईँको मन जान सक्ने समय हो र त्यस्ता कुराहरूमा चाहिँ केही बढी खर्च भइदिन सक्ने समय पनि देखिएको छ। आज अरूलाई छिट्टो विश्वास नगर्नुहोला, अरूले तपाईँलाई फसाउन सक्नेछन्। यद्यपि दैनिक काम कार्यको क्षेत्रमा भने केही सकारात्मक परिवर्तन पनि तपाईँले महसुस गर्न सक्ने दिन रहेको छ। आफ्ना सहकर्मीहरूसँग आज विवादको स्थिति उत्पन्न हुन चाहिँ नदिनु तपाईँका लागि राम्रो हुनेछ। केही नयाँ नयाँ सम्भावनाहरूको खोजी पनि गर्दै बढ्न सक्ने समय रहेको छ भने वैदेशिक काम कार्यको क्षेत्र चाहिँ तपाईँका लागि सकारात्मक बनिदिन सक्ने दिन देखिएको छ। आज आफैमा थोरै जोस जागरमा कमी महसुस गर्न सक्ने र मनले आज अन्य कार्यको नेतृत्व गर्न सक्ने समय पनि देखिएको छ। शरीरमा आलसीपन पनि महसुस गर्न सकिएला। सामान्य गल्तीले गर्दाखेरि काम कार्यको क्षेत्रमा अब्जसहरू आइदिन सक्छन्, ती कुरामा सावधान रहनुपर्नेछ। तर मैले भनेका सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ चाहिँ भनेको छैन, थोरै सजग रहनु भएमा राम्रो नै हुन सक्नेछ भने आज स्वास्थ्य पक्षमा विशेष ख्याल गर्नुहोस्। आफ्नो आफ्नो परिवारसँग आज नजिक भएर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज 11औं भावमा गोचर गरेको दिन रहेको छ। त्यसैले आज नयाँ उद्योग व्यावसायिक क्षेत्रमा कहीँ कतै केही जानकारी लिने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सहयोगी भूमिकामा तपाईँ रहन सक्ने दिन देखिएको छ भने तपाईँले दिनलाई शान्तिपूर्ण रूपमा सुरुवात गर्दा तपाईँको दिनचर्या अझ राम्रो व्यतीत हुन सक्नेछ। मनोकांक्षाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन पनि हो भने अपुरा जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्नुहुनेछ। तपाईँको सोसियल क्षेत्रमा रहेका अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्न सक्ने दिन हो। हितैषी मित्रजनहरूसँग आज केही नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। बिग्रिएको सम्बन्धको पक्षलाई सुधार गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। प्रेम सम्बन्धको पक्ष सकारात्मक रहनेछ। आफ्नो सन्तानसँग आज नजिकिएर भावनात्मक रूपमा तपाईँले केही खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ भने आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता पनि बढ्न सक्ने दिन हो। आज पारिवारिक जीवनमा ठूला व्यक्तिको साथ सहयोग प्राप्त हुनेछ। भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ भने प्रेम सम्बन्धमा आत्मीयतापनमा वृद्धि हुनेछ। आजको दिन स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। रचनात्मक काम कार्यहरूलाई सम्पादन गर्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले कर्मभावमा गोचर गर्दै गरेको दिन हो। त्यसैले आज घरायसी कार्यक्षेत्रलाई तपाईँले मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। यसको तात्पर्य घरायसी कुनै आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्न सक्ने दिन हो। तपाईँका घरायसी काम कार्यहरू अधुरै छन् भने ती कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने दिन रहेको छ। कार्यसिद्धिको योग रहेको छ भने आजको दिन आफन्त परिवारजनका लागि तपाईँले बढी समय खर्चिएर भन्नुपर्ने अवस्था रहेको छ। मनमा भने खुसी प्राप्त गर्न सक्ने दिन हो। आज केही व्यस्तता चाहिँ बढ्न सक्छ। व्यस्तताका बावजुद आफ्नो खुसीका लागि समय छुट्याएर बढ्नु आवश्यक पनि रहेको छ। तारिफयोग्य कामले समाजमा लोकप्रियतापन पनि बढाउन सक्ने दिन रहेको छ भने आज आफैमा आत्मविश्वास वृद्धि हुन सक्ने समय हो। आज आफन्तजनसँग आज तपाईँले केही खुसी साट्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक फाइदा उठाउँदै बढ्न सक्ने दिन हो भने आज आर्थिक पक्षमा पनि केही लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। भाग्यभन्दा पनि तपाईँको आफ्नो कर्मले तपाईँलाई साथ दिन सक्ने दिन हो भने सामाजिक काम कार्यको क्षेत्रमा जुट्न सक्ने समय रहेको छ। आजको दिन प्रेम सम्बन्धमा पनि एकअर्कामा सहयोगी भावना बढ्न सक्ने दिन हो, तर समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। अध्ययनको पक्ष अनुकूल देखिएको छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज भाग्यभावमा गोचर गर्दै गरेको दिन रहेको छ। आज ठूला व्यक्तिहरूबाट केही सरसल्लाह मार्गदर्शन लिने अवसर तपाईँले प्राप्त गर्न सक्ने र अरूलाई पनि केही उपदेशात्मक कार्यहरू गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। आजको दिनमा विशेष नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि थोरै भए पनि कार्यक्षेत्रमा सहजतापनको अनुभूति गर्न सक्ने दिन रहनेछ। आज तपाईँको घरायसी काम कार्यको क्षेत्रमा वा अन्य कुनै अतिरिक्त क्रियाकलापको क्षेत्रमा चाहिँ तपाईँको व्यक्तिगत जीवनमा थोरै व्यस्तता बढ्न सक्ने समय रहेको छ, तर प्रयास गर्दै आउनुभएको काम कार्यको क्षेत्रमा नतिजा राम्रो नै बन्न सक्ने दिन हो। पहिले गरेका काम कार्यको क्षेत्रबाट मूल्य प्राप्त गर्न सक्ने, जस प्राप्त गर्न सक्ने समय रहेको छ। केही प्रशंसा योग्य कामहरू तपाईँबाट सम्पादन हुन सक्ने दिन हो। अध्ययन अध्यापन बौद्धिक क्रियाकलापको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने समय देखिएको छ। तपाईँका सहयोगी मित्रजनहरूसँग नजिक हुने भलाकुसारी गर्दै बढ्ने अवसर पनि प्राप्त गर्न सक्ने समय छ। कुनै लामो दूरीको यात्राका योजनाहरू पनि बन्न सक्नेछन्, अर्थात् धार्मिक यात्रा आदिका योजनाहरू पनि बन्न सक्ने दिन रहेको छ। आज पारिवारिक साथ सहयोगले आशा बढ्न सक्ने दिन हो भने स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आठौं भावमा गोचर गरेको दिन हो। त्यसैले आज तपाईँको शारीरिक र मानसिक रूपमा थोरै आलसीपनको अनुभूति गर्न सकिनेछ। कुनै अशुभ खबरले मनलाई थोरै खिन्न गराउन सक्ने दिन हो। कुनै निर्णयात्मक काम कार्यको क्षेत्रमा मनमा दोधारपनको अनुभूति गर्न सकिनेछ। यद्यपि दैनिकी जीवनचर्याका काम कार्यको पक्षमा भने तपाईँले राम्रै परिणाम प्राप्त गर्दै बढ्न सक्ने समय त रहेको छ। तर कुनै ठुलै काम कार्यहरू पूरा गर्छु भनेर आँटेर अगाडि बढ्नुहुन्छ भने शारीरिक कष्ट बढी हुन सक्ने दिन पनि हो। व्यक्तिगत र पारिवारिक सम्बन्धको पक्षलाई राम्रो बनाउनका लागि बढी समय खर्चिनुपर्ने अवस्था रहेको छ। अन्य पक्षलाई भन्दा पनि आज तपाईँको व्यक्तिगत मानसिक चिन्ताहरूलाई हटाउने कोसिस गर्नुहोस्। आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि बढी राम्रो हुने देखिएको छ। आज खर्चमा अप्रत्याशित वृद्धि हुन सक्ने दिन हो। त्यसैले खर्चका कुराहरूमा कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा राम्रो। आवश्यक भौतिक वस्तुहरू जुटाउन लागि परिन सक्ने दिन पनि रहेको छ भने किनमेल जस्ता गतिविधिहरूमा पनि आफूलाई सामेल गर्न सक्ने दिन रहेको छ। आज प्रेमिल वर्गका लागि भने खुसी सार्दै बढ्न सक्ने दिन रहनेछ भने स्वास्थ्यमा भने तपाईँले विशेष ख्याल पुर्याएर बढ्नुपर्ने अवस्था देखिएको छ। व्यावसायिक क्षेत्रमा कारोबारका कुराहरूमा थोरै विचार पुर्याउनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले आजको दिन मनोरञ्जनात्मक शैलीमा तपाईँले समय व्यतीत गर्न सक्ने दिन हो। आज हुन त पहिले गरेका काम कार्यको क्षेत्रबाट तपाईँको मान सम्मानमा वृद्धि हुन सक्ने समय रहेको छ भने चिर परिचित व्यक्तिसँग भेटघाटको अवसर जुट्न सक्ने दिन पनि रहेको छ। केही मिठो मिष्ठान्न भोजनको योग हो भने आज साथीभाइसँग लागेर केही मनोरञ्जनात्मक पूर्ण यात्रा गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जीवनशैलीमा निखारतापनको अनुभूति गर्न सकिने दिन रहनेछ भने आजको दिन विशेष आलसीपनलाई त्यागेर बढ्नुपर्ने समय छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा वृद्धि हुन सक्ने समय हो। दैनिकी आय आर्जनको पक्षलाई भने तपाईँले अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज काम वा व्यापारको सिलसिलामा पनि यात्राहरू बन्दिन सक्ने दिन रहनेछ भने आफन्त प्रियजनसँग भावनात्मक कुराहरू सार्दै गफ गर्दै अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। आफन्तजनको प्रगतिमा मन रमाउन सक्ने समय छ। केही शुभ समाचारहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ भने आज प्रेम सम्बन्धलाई मिठासपूर्ण रूपमा तपाईँले गुजार्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। सृजनात्मक काम कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।